नमस्कार है, म फेरि पनि है यो भिडियोको टाइटल छ कोही पनि भ्रमित नहुनु। किन भ्रमित नहुनु भने मैले बारम्बार त्यो मेरो यो भिडियो चाहिँ मैले बनाएको चाहिँ तपाईँहरू भ्रमित नहुनु। मेरो त्यो यो अहिले जुन यो यसमा परिचय हालेको छु मैले होइन, मेरो परिचय हाल्दा म मुकेश पौडेल जिसस क्राइस्ट हुँ भनेर हालेको छु होइन। तपाईँहरू यो कुरामा भ्रमित नहुनु कि ए म जिसस क्राइस्टै हुँ, जिसस क्राइस्ट भनेर मलाई राजा बनाउँछन् भनेर पछि 27 गते राजा हुन पाइन्छ, राजा बनाउँछन्, राजा बनाउँछन्, राजा हुन पाइन्छ, यसले यसो भनेपछि राजा हुन्छ। अनि हामीले सेयर र लाइक गरेपछि यसलाई राजा हुने, हामीले सेयर र लाइक किन गर्ने, यसलाई सेयर र लाइक गराएर यसलाई पपुलर किन बनाउने है भनेर आफूले के मैले यसो भनेको त्यहाँ हालेको हालेको छु, लेखेको लेखेको छु होइन। मैले भविष्यवाणीहरूमा त्यो 27 गते भनेको यो हो होइन, 19 गते भनेको यो हो, 27 गतेमा यो हो, 19 गते मै जिसस क्राइस्ट हुँ, मै 19 गते आउने, 27 गते आउने। मैले भन्न खोजेको त्यो भने तपाईँहरू भ्रमित नहुनु के। यहाँ भ्रम छ, कस्तो भ्रम छ भने तपाईँहरू यसले आफूलाई मात्र उ गरेको छ ताकि यो राजा हुन पाओस् र हामीले यसलाई राजा बनाउँछौँ भनेर आफै हुँ, आफै हुँ, त्यो व्यक्ति मै हुँ, ओ त्यो नस्ट्रेडामसले भनेको व्यक्ति मै हुँ, मै हुँ भनेर लेखेको छ भनेर जस्तो भ्रमित नहुनुहोस्। त्यो भविष्यवाणीमा लेखिसकेपछि तपाईँहरू कसैले पनि के, तपाईँहरू यो संसारभरिका मान्छेले, संसारभरिका होइन भगवान्ले पनि है, भगवान् स्वयंले पनि, भगवान् स्वयं त्यहाँ भविष्यवाणी लेखिसकेको छ, देखेर कुनैले भविष्य देखिसकेर ल्याएको छ, त्यो भगवान् स्वयंले पनि, भगवान् स्वयंको पनि मन परिवर्तनै हुन सक्दैन क्या। त्यो कसैले पनि त्यो राजा हुन्छ भनेर लेखिसकेपछि त्यो व्यक्ति राजा भएरै छोड्छ क्या त्यहाँ लेखेअनुसार है। भगवान्ले पनि परिवर्तन गर्न सक्नुहुन्न क्या। भगवान्ले पनि सृष्टि नै के हुन्छ भने यो भविष्यवाणी भन्नेले कसरी काम गर्छ भने भविष्य देखेर लेख्ने हो है। हचुवाको आधारमा अड्कल त्यसै अड्कल फलाना फलाना समयमा विश्वयुद्ध हुन्छ अथवा त्यो राजा आउँछ भनेर लेखिएको हुन्न है। भविष्यवाणी पहिल्यै देखिएर लेखेको हुन्छ। अनि त्यो देखिएर लेखेपछि उदाहरणका लागि तपाईँ यस्तो देख्नुहोस् है, तपाईँलाई म यो छोटो बनाएर बुझाउँछु। त्यो भविष्यवाणी लेखिसकेपछि त्यो घटना घटेरै छाड्छ। जस्तो कि भगवान श्री कृष्णलाई खले आफूले फलाना दिन मर्छु भनेर देखियो होइन, अथवा भगवान रामलाई मर्छु भनेर देखियो, अथवा महादेव आउनुभएको रहेछ पृथ्वीमा भनेर भोलिपल्ट मर्छु भनेर देखियो होइन। मर्छु भनेर देखिएपछि त्यो महादेवै पनि आएर म मर्दो रहेछु र त्यो भोलि मर्छु नै भन्ने देखिएर त्यो मन परिवर्तन सरिवर्तन हुन्न क्या, त्यो मरेरै छोडिन्छ क्या त्यो देखिएपछि, बुझ्नुभयो नि। भगवान राम कृष्णले म यति गते मर्छु भनेर देख्नुभयो पहिले भविष्य भने पनि भगवान कृष्णले परिवर्तनै गर्न सक्नुहुन्न क्या, त्यो सृष्टि पनि परिवर्तनै हुन्न क्या। उहाँले सोच्नुहुन्छ यो त सृष्टि नै मैले गरेको भनेपछि म सृष्टि नै बन्द गरेपछि परिवर्तन हुन्छ होला नि त, त्यसो भए म मर्दिनँ होला नि त, सृष्टि नै बन्द गरेपछि त मर्दिनँ होला भन्ने हुन्न क्या। त्यो भगवानको मनै कस्तो आउँछ भने मैले सृष्टि बन्द गर्दिनँ र म मर्छु नै भन्ने आउँछ, मन आउँछ र त्यो हुन पुग्छ र त्यो व्यक्तिले देख्न पुग्छ है। अब यो ज्ञानबाट हल्लो दिमाग है, अब तपाईँले बुझ्ने भए बुझ्नुहोस्, एकचोटि पज गरेर सोचेर बुझ्नुहोस् है। मैले भन्न खोजेको के हो भने मैले ज्ञानबाट, ज्ञानको माध्यमबाट कसरी भगवानलाई ज्ञानले छिचल्दै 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 गएर यति यो ज्ञान यहाँबाट लिने, यति यो ज्ञान लिने है। त्यहाँ भविष्यवाणीमा के हो, 4 लाइन हुन्छन्, 4 लाइनमा माथिपट्टि welcome भन्ने हुन्छ। अब जस्तो कि उदाहरणका लागि he will go to eat food and sleep भनेर लेख्यो भने त्यहाँबाट लिने भनेको हामीले टिप्ने भनेको welcome भन्ने मात्र लिन पर्यो है। Go to food and sleep पनि लिन सकिन्छ। अब त्यो आफूले के खोजिएको छ है, उता will go to sleep लेखियो भने उता वेलकमलाई छाड्न पर्यो फेरि है। त्यसरी मैले देखाउन खोजेको, त्यसरी ज्ञानकोमा मैले यहाँ गर्न खोजेको, म त जिसस क्राइस्ट हुँ नि त, भगवान्ले पठाएको दूत हुँ, भगवान्को दूत हुँ, त्यहाँ प्रमाणित गर्दै छु, तल तल हेर्दै जानुहोस् होइन, अथवा माथि हेरिसक्नु कति हेर्नुभयो, 24वटा, यो 24 25वटा 25औं नम्बरको प्रमाण हो है। अनि एउटा व्यक्ति कोही आउँछ भनेको छ भविष्यवाणीमा, त्यो भविष्यवाणी आउने भनेको त्यो देशै तोकेर भनिँदैन। किन भनिँदैन भने मेरो जिना हराम हुन्न, मैले तपस्या गर्न पर्यो, अहिलेसम्म म शक्तिशाली भएर आएको छैन, मैले खान पर्यो, बस्न पर्यो, मेरा मान्छे पछाडि पछाडि लाउँछन्, म शक्तिशाली भएको छैन, म पैसाले टन्न लिएर आएको छैन, मैले देखाउन खोजेको छु गरिब मान्छेले पनि तपस्या गर्न सक्छ भनेर देखाउन खोजिएको छ, सबै ऊ गर्न खोजिएको छ। त्यो राम्रोसँग बुझ्नुहोस् है ज्ञानबाट। मैले यो भनिराख्नुको कारण र त्यो देखाउनुको कारण, माथिपट्टिका भिडियोहरू यो र ऊ ह्यान त्यान बयान गर्नुको कारण के हो भने तपाईँले मलाई राजा बनाउनु होला भनेर होइन क्या, म राजा यसै पनि हुन्छु, किनभने म सत्यवादी, सत्य धर्म र न्यायको स्थापना गर्न आएपछि भोलि गएर युद्ध हुन्छ, रक्तपात हुन्छ। यो भिडियोमा म सबै भनिदिन्छु है। यो भिडियोको तलपट्टि मैले हाल्दिनँ, मैले यो तलपट्टि होइन, तपाईँले लिङ्क खोजेर लिङ्कमा हाल्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है। यो जिसस क्राइस्टको लिङ्कमा हालिदिउँला त्यतापट्टि कतैतिर। रक्तचन्द्र के हो भन्ने बुझ्नुहोस् तपाईँले है, रक्तचन्द्र के हो पहिला बुझ्नुहोस्। अनि रक्तचन्द्रले के गर्छ, रक्तचन्द्र भनेको चन्द्रमा रातो हुन्छ, रातो हुने भनेको रातो भनेको रगत हो, त्यो भएपछि रक्तपात हुन्छ है। जेनजीको आन्दोलनमा तपाईँले एकचोटि ब्लड मुन 2025 भनेर हान्नुहोस् है, ब्लड मुन सेप्टेम्बर 2025 मा गुगलमा गएर हान्नुहोस्। अहिले त्यो सबै म लिङ्क हाल्दिनँ, म यही भिडियोमा भने म कति हाल्ने लिङ्क, मैले हिजो भविष्य यो भविष्य त्यत्रा त्यत्रा लेखेर मैले प्रमाणित प्रमाणित गरिवरी म राजा हुनुपर्ने हो र यसै पनि मैले एउटो प्रमाणित नगरे पनि राजा हुन्छु क्या म, सुन्नु है। अनि त्यसपछि त्यहाँ लेखेको छ है, मैले भन्न खोजेको यो हो कि तपाईँले ब्लड मुन 2025 हान्नुहोस्, सेप्टेम्बर 2000 जेनजीको आन्दोलन हुँदाखेरि 7 गते ब्लड मुन आएको थियो, चन्द्रमा 2 दिनसम्म रातो भएको कारण 8 गते रक्तपात भएको, त्यसरी काम गर्छ है। अब रक्तपात 3 गते, मार्चको 3 गते रक्तपात छ, 19 गते विश्वयुद्ध हुन्छ, नेपालमा रक्तपात हुन्छ। मैले यो ज्ञान बाँडेको एक त तपाईँ बाँच्नुहोस् भनेर हो, भगवानको शरणमा गएर भजन गर्नुहोस्, किनभने भजन भनेको हाम्रो खोल हो, हाम्रो खोल यो के हो, कवच हो के, त्यो कवचले हामी बच्ने हो। भजनले माया पूजा त्यो गर्दै गर्नु। अनि ध्यान, तपाईँलाई फल धेरै चाहियो भने ध्यान गर्नु, 37 थरी फल खाइन्छ। एनिवे मैले भन्न खोजेको के हो भने, मैले देखाउन खोजेको के हो भने, मैले त्यहाँ लेखेको लेखेँ यो र ऊ यो र ऊ यति यति त्यो मै हुँ मै हुँ मै हुँ भनेर लेखेको छु नि, मै हुँ मै हुँ मै हुँ भनेर म राजा हुनलाई मै हुँ मै हुँ भनेको होइन के, मैले हालेको प्रमाण ज्ञानबाट यसरी छिचल्दै छिचल्दै गएर भगवान्लाई भेट्टाउन सकिन्छ भनेर देखाउन खोजेको। किनभने म त ज्ञानबाट मोक्ष प्राप्ति गर्ने व्यक्ति त कस्तो हुन्छ भने, मलाई यति गतेका दिन 28 गतेका दिन, 28 गते त मेरो मुक्ति हुने हो, 26 गतेका दिन भगवान्लाई यति गते यति बजे भेट्छु, म भगवान्को अगाडि हुन्छु भनेर त्यहीँ लेखेको छ नि। सेन्चुरी 1 होइन, सेन्चुरी 2 होइन, सेन्चुरी 1 मा छ कि केमा छ, माथि हालिदिन्छु मैले अहिले याद आएन है, सेन्चुरी 2 मा छ होइन, सेन्चुरी 1 को 2 मा छ नि, साँच्चै कहाँ किन 2 मा भने मैले किन याद, सेन्चुरी 1 को 2 मा छ। 2 भनेको मेरो क्राइस्ट हो, म क्राइस्टको दोस्रो कमिङ हो। सेन्चुरी 1 भनेको 21औं शताब्दीको दोस्रो है। ज्ञानले इति यहाँ इति यहाँ इति यहाँ टिप्ने हो कि, काहीँ 21 र 27 लेखेको हुन्छ, काहीँ 19 र 27 लेखेको हुन्छ, काहीँ है सेन्चुरी 1 र 27 लेखेको हुन्छ, काहीँ 228 लेखेको हुन्छ। त्यसरी एनिवे मैले यो भिडियोलाई लामो बनाइनँ, मैले भनिदिइहालेँ, कुरो त्यही हो। ज्ञानले छिचल्दै छिचल्दै छिचल जानी भनेर मैले त यो ज्ञान बाँडेको तपाईँलाई देखाउन हो नि त, म राजा हुनलाई ज्ञान बाँडेको होइन क्या, तपाईँहरू भ्रमित नहुनुहोस् है। म राजा हुनलाई ज्ञान बाँडेको होइन, यहाँ मलाई राजा हुन मन छैन। मोक्ष प्राप्ति गरेको मान्छे राजा भएर बस्छ। भगवान बुद्धले आफ्नो राजगद्दी राजा हुनेलाई त्यागेर जङ्गलमा गएर तपस्या गर्नुभयो। तपस्या गरेपछि राजा हुनुभयो कि ज्ञान बाँडेर हिँड्नुभयो? मलाई राजा हुन मन छैन, मलाई त ज्ञानैबाट हिँड्न मन छ नि, संसारभरिका मान्छेको कल्याण गर्न मन छ नि। हुन त राजा भएर पनि तपाईँहरूको कल्याण गर्ने हो होइन, ड्याडीको सेवा हो, तपाईँको कल्याण हो। एनिवे मैले भन्न खोजेको राजासँग तपाईँहरूलाई पो राजा हुन मन लाग्छ, तपाईँलाई त पाए त हाकिमै हुन मन लाग्छ तपाईँलाई त, मलाई त मतलब छैन। म भगवानको पछि हिँड्नेले त उच्च विचार लिएर हिँड्छ, भगवानको पछि हिँड्नेले तुच्छ विचार लिएर हिँड्दैन। तपाईँहरूको तुच्छ विचारले के छ भने मलाई पैसाको बिटो आयो हेलिकप्टर चढ्न पाए हुन्थ्यो, पैसाको बिटो पाएदेखि आनन्द लिन हुन्थ्यो, तपाईँको यस्तो यस्तो गर्न पाए, वेश्यावृत्ति गर्न पाए हुन्थ्यो, ए यसो गरेर ड्रग खान पाए हुन्थ्यो, रमाइलो गर्न पाए हुन्थ्यो, गाँजा र रौसी खान पाए हुन्थ्यो, तपाईँको त्यो त तुच्छ बुद्धिले गर्ने हो। जो भगवानको पछि हिँड्छ र भगवानको तपस्या गर्छ नि त्यसले त उच्च विचार लिन्छ, कसरी हुन्छ मानव कल्याण गर्न पाए हुन्थ्यो, आत्माहरूले दुःख पाएका रहेछन्, अरू आत्माहरूले दुःख पाएका रहेछन्, भगवानको सेवा गर्न पाए हुन्थ्यो, भगवानलाई विशेषमा भीषण माया गर्न पाए हुन्थ्यो, त्यस्तो उच्च विचार लिएर हिँड्ने हुन्छ। संसारभरिका मान्छेहरूले किन दुःख पाइछन्, यिनीहरूलाई सुख दिन पाए हुन्थ्यो, म त्यस्तो विचार लिएर हिँड्ने हुन्छ। नेपालको मात्र उद्धार गर्ने भन्ने हुन्न। तर एनिवे मेरो बारेमा मैले बताउने होइन, त्यो भविष्यवाणीमा हेर्नु मैले के के गर्दो रहेछु त्यहीँ लेखेको छ है। तपाईँले हेर्नुभयो भने तपाईँको बुद्धि पस्ने हो। मैले यो छोटो भिडियो हालेँ है, तपाईँ घमण्डी नहुनु है, त्यो अहङ्कार नगर्नु, किनकि तपाईँले जति म प्रति आयो उति फाइदा छ, जति विश्वास मानौ उति फाइदा छ। किनकि म भरै छोड्छु, भरै छोड्छु भनेपछि त्यो हुँदो रहेछ भनेपछि मेरो ज्ञानलाई तुरुन्त स्वीकार गरेर ए यो रहेछ अब हुँदो रहेछ भनेपछि यसैको ज्ञान ठिक हो, अब हामी यही बाटो हिँड्छौँ भने। यसै पनि ल मेरो ज्ञान ठिक होइन, उदाहरणका लागि मेरो ज्ञान ठिक छैन, हरे कृष्ण हरे राम भनेर भजन गर्नु राम्रो होइन। सोच्नु है, भगवान विष्णु भगवान कृष्ण र राम भनेर आउनुभएछ, हरे कृष्ण हरे राम भनेर भजन गर्नु राम्रो होइन, भगवानलाई माया गर भनेर मैले भन्नु ज्ञान राम्रो होइन। के ज्ञान खोज्नुभएछ तपाईँले? के सोच्नुभएछ तपाईँले? है के सोच्नुभएछ? के ज्ञान खोज्नुभएछ? भगवानलाई माया गरेर जन्मेको के का लागि जन्मेको हो त नि तपाईँ? उत्तर त होला नि, के का लागि जन्मनु भएको? भगवानले सृष्टि किन गर्नुभएको? किन गर्नुभएको? उत्तर छ? उत्तरै छैन। अनि टुवा पर त्यसो टुवा परेर भयो भने आफै स्वर्ग गइन्छ। कति मन दुख्छ होला, स्वर्ग दिने भगवानले हो, स्वर्ग दिने भगवानले हो। तपाईँले मैले भगवानलाई माया किन गर्ने, भगवानको प्रशंसा किन गर्ने? भगवानका 116वटा व्यक्तित्वहरू जुन एउटो मान्छेमा एउटो व्यक्तित्व हुनु त्यस्तो लेखेर राख्दैछु, 33 थरी आश्चर्यचकित ल्याएर राख्छु, खोजेर अरू प्रशंसा गरेर ओहो यसले आँखा खोलो है तेरिका, हामी त पैसा पछि हिँडेर त बर्बाद, नेता पछि हिँडेर त जय जयकार गरेर खत्तम भइएको रहेछ, हाम्रो त बुद्धि भ्रष्ट भएको रहेछ, हामीले त मान्छे मार्ने 17,000 मान्छे मार्नेलाई पो पूजा गरेर हिँडेको रहेछ, त्यसैको जय जयकार गरिएको रहेछ भनेर आँखा खोल्नु छैन। मान्छे मार्ने केपी ओली 70 अरब लुकाएर लगेर उहाँ स्विस ब्याङ्कमा राख्ने प्रचण्डे 17,000 मान्छे मार्ने, बाबुराम भट्टराई त्यस्तै, पढेको मान्छे, त्यस्तो पढेको मान्छे भएर विद्वान भएर मान्छे मार्नु नै राम्रो, अरूको हत्या हेर्ने राम्रो, अरूको हत्या गरेर स्वर्ग गइन्छ, अनि त्यस्ताको पछि हिँड्ने, अरूको हत्या गरेर स्वर्ग गइन्छ, अरूको आत्मा होइनन्, अरूलाई दुख्थेन, अरूलाई केही नै हुन्न। आफू राजा हुनलाई, आफू प्रधानमन्त्री भएर चट्ट 70 अरब लुकाउनलाई, आफू भएर टन्न पैसा कमाउनलाई बुद्धि हेरेर त कति भुटेको छ है। बुर्जुवा शिक्षा भनेको छ बाबुराम भट्टराईले, छोरी लगेर पढाउँछ, डाक्टर बनाउँछ, उहाँ बेलायत लगेर देखिन्छ, मान्छेले देखिन्छन्, सब थाहा छ छोरी है। त्यो प्रधान त्यो बाबुराम भट्टराईको पछि हिँड्नेले त्यसकी छोरीलाई उहाँ बेलायत लर ऊ बनाएको देख्थेन। अनि यतापट्टि बुर्जुवा शिक्षा है यो गतल भनेको देख्थेन। तर पनि त्यो घमण्ड र अहङ्कार, त्यो बुद्धिको थोपो नभएर स्वीकार गरेको गरेछ, गरेको गरेछ, मेरो प्रगति अनि यही हो भनेर हिँड्यो छ है। केपी ओलीले अस्ति भर्खरै मान्छे मारो है भन्ने बेला भगवान् नमान्नु, कार्ल मार्क्सलाई मान्नु भनेर हिँड्यो, कार्ल मार्क्सलाई पूजाएर। त्यसपछि के भन्नु फेरि, त्यसपछि भन्छ अयोध्या हाम्रै हो भन्छ अरे। अब भगवानै छैनन् भनेर हिँड्ने मान्छेले अयोध्या हाम्रा भन्नु किन भन्छ? बुद्धिको थोपोले काम नगरेको। अनि मान्छे चाहिँ ए हाम्रै केपी ओली ठिक हो, यसले त अयोध्या हाम्रा भन, अयोध्या हाम्रा भनेर इन्डियासँग न्यु खोजो, ल इन्डियासँग न्यु खोजो, इन्डियासँग दादागिरी देखा ठिक भयो भनेर हिँड्यो छ। भगवानै हुनुहुन्न भन्नेलाई घन्टा खाएर अयोध्या हाम्रो भन्ने नि, घन्टा खाएर भन्ने अयोध्या सयोध्या के हो? भगवानै हुनुहुन्न भने अयोध्या कसरी भयो? भगवानै हुनुहुन्थेन, अयोध्यै हुँदो रहेछ, अयोध्यै हुँदो रहेछ, माता सीतै हुनुहुन्छ, जनकपुरा माता सीता जन्मनु भएकै होइन रहेछ, भगवान् किन राम जन्मनु भएकै हुन्छ। अनि त्यसपछि फेरि जुत्ता लाएर बस्छ पूजा हेर्न। अब पूजै गर्न बसिसकेपछि अब एक त धार्मिक उपद्रव, अब पूजै गर्न बसिसकेपछि त मुजा काटेर, कमसेकम मुजा लाए पनि ल ठिकै छ, मुजा त सफा भयो, अब भगवान्को सम्मान स्वरूप जुत्ता त काट्छन् नि, जहाँ पनि दुनियाँले जुत्ता काट्छन्। म त प्रधानमन्त्री हो, के को जुत्ता काट्ने? भगवान्को अगाडि प्रधानमन्त्री, बुद्धको औकात छैन, म जिससको औकात छैन, ब्रह्मको औकात छैन, सूर्यदेव भन्न तिमीहरूले भन्ने औकात छैन, गणेशको औकात, कसैको औकात छैन, अणु हो अणु। त्यो भगवान्लाई मान के, त्यो भगवान् जीवित हुनुहुन्छ, हामी त जीवितै छैनौँ। त्यो भगवान्ले भित्रभित्र रूप बदलेर आफैभित्र आफै सब आफै बनिदिएको भगवान्। त्यस्तो भगवान्को जय जयकार गर्दा कति आनन्द आउँछ, कत्रो के भाग्य पाउँछौ, कस्तो कस्तो के दिनुहुन्छ, ज्ञान दिनुहुन्छ। ज्ञान एउटा ज्ञान भयो भने, एउटा अणु जत्रो ज्ञान, त्यो ज्ञान एउटा दियो भने जिन्दगी बदलिन्छ, आनन्दै आनन्दमा जान्छ। त्यस्ता 500वटा ज्ञान दिँदाखेरि के हुन्छ होला है? आश्चर्यचकित, अकल्पनीय ज्ञान। ज्ञान भन्ने यस्तो हुन्छ, खतरा हो के भन्ने। एनिवे है, मैले एउटा छोटो बनाएँ, मैले भन्न खोजेको र देखाउन खोजेको यो हो कि ज्ञानको माध्यमबाट यसरी ईश्वरलाई छिचल्दै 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 जाने हो। यतिसम्म थाहा हुन्छ कि ज्ञानको माध्यमबाट तपाईँहरू हेर्नुहोस्, तपाईँले what is atom भनेर हान्नुहोस्, एटम भनेर हान्दाखेरि एटम भनेको फलन फलन भन्छ। अनि एटममा के के छन्? क्यालिफोर्नियम भन्ने छ, क्यालिफोर्नियम भन्ने छ के, californium atom, sorry atom होइन, एलिमेन्ट्स, एलिमेन्ट्स भनेको तत्त्व, 118 पेरियोडिक तत्त्वका क्यालिफोर्नियम, अमेरिकम, जर्मनियम, फ्रान्सियम। ती फ्रान्सियम भनेको फ्रान्सको नाम, त्यो फ्रान्समा 87वटा अणुबम पड्किने हो। एटमिक नम्बर भनेको, एटमिक नम्बर भनेको, एटमिक नम्बर भन्छ अणु, 87वटा अणुबम पड्किन्छ भनेर त्यो अणुको नामै त्यो पहिल्यैदेखि कसरी थाहा छ? छ अब त्यहाँ थाहा छैन है ज्ञानको माध्यमबाट। 32वटा पड्किन्छ भनेर जर्मनमा, त्यो त जर्मनियममा छ, अब जर्मनको अर्को नाम पनि छ फेरि है, त्यसैको आधारमा त्यो पनि जोडिन्छ त्यहाँ। जर्मन क्यालिफोर्नियामा 87वटा बम पड्किन्छ, क्यालिफोर्निया कतिवटा 97 हो कि 87, मैले कापी हेर्नुपर्छ एनिवे है, सम्झिन सक्दिनँ। अनि फ्रान्सियम है, फ्रान्सियम, जर्मनियम, त्यतिसम्मको त्यस्तो सबै थाहा हुन्छ के। इन्डियामा 49वटा हो, इन्डियामा है 49वटा एटमिक नम्बर भनेको त्यो अणुबम पड्किन्छ भनेर पहिल्यै पहिल्यै थाहा छ। अब त कसरी भयो म आफैलाई थाहा छैन, तर मैले भन्न खोजेको देखाउन खोजेको के हो भने पहिल्यै थाहा हुन्छ कि यो सबै। यसको मतलब यो होइन कि मैले सबै थाहा पाइछु, होइन, त्यसको लागि त मैले भविष्य ज्ञान पाउनुपर्छ, त्यो ज्ञान मसँग छैन। तर अहिले अज्ञानी हुँदा हुँदै पनि ज्ञानको माध्यमबाट बिना गुरु कसैले नसिकाइकन इन्टरनेट, किताब, वेद, पुराण, शास्त्र, धर्म, ह्यान त्यान, गीता सबै कुरा अध्ययन गर्दै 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 छिचल्दै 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 जाने हो। त्यसलाई भन्छ ज्ञानको माध्यमबाट ईश्वरलाई पाउने तरिका। त्यही देखाउन म आएको हुँ, त्यही भएर त्यो हुने म हो। एनिवे अब त्यसलाई चाहिँ तिमीहरूले लाइक गरे पनि सेयर नगरे पनि मलाई केही उ छैन क्या, मलाई केही छैन, तिमीहरूले गरेनौ भनेर पनि दुःख छैन, किनभने म हुन्छु, अब जङ्गलमा गएर बस्छु, फेरि मेरो समय सकिँदैछ, त्यो बेला म भाइरल भइहाल्छु, तिमीहरूले उ गर्न पनि पर्दैन। तिमीहरूले केही पनि 10जनाले मलाई लाइकै नगरे पनि म त्यो दिन राजा हुने हो क्या, किनभने म घर गएर बस्छु, घर गएर सन्च ज्ञान पाएर आनन्द लिएर बसेको बेला तिमीहरू तपाईँ सत्य धर्म र न्यायको बाटो हिँड्ने मान्छे हुनु रहेछ। हाम्रो देशमा एउटा राजा नि कोही पनि भएन, रक्षा गरिदिनु पर्यो, हामी जनताको कल्याण भएन, किनभने 90 लाख मान्छे मरिसक्छन् त्यो दिनसम्म, त्यो बेलासम्म 90 लाख होइन 2 करोड मरिसक्छन्, 90 लाख मान्छे अब उपाय रहन्छ, हाम्रो छैन है। तपाईहरु हो हाम्रो सार्वभौमत्व खतम भयो, मान्छे खुकुरी हानान, जातीय युद्ध, प्रचण्डले जातीय युद्ध बनाउँदैछ, केपी ओलीले जातीय युद्ध बनाउँदैछ, केपी ओली र प्रचण्ड दुईजना ठोकाठोक गर्दैछन् है। मैले भन्दैछु सबै कुराहरू दुईजना मिलेर, अनि त्यसमाथि अरू अरू पनि आउँछन् है, यो र ऊ भन्ने हुन्न। जेएनजीको आन्दोलन मैले त्यहाँ हालिदिन्छु तलपट्टि है, भविष्यवाणीमा लेखेको छ, यङ वान्स भनेर लेखेको छ है, त्यो जवानहरूले युद्ध गर्छन्, रगत रक्तपात ह्यान त्यान यताउता सब लेखेको छ। एनिवे त्यहाँ हालिदिउँला, तलपट्टि हेर्नु होला ल।